नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मनी प्लान्टको यो रिपोर्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र देख्नुहुँदैछ यहाँ मैले अघि भनिहालेँ है, यो मनी प्लान्ट, अनि यसलाई चाहिँ म रिपोर्ट गर्दैछु। यो प्लान्ट अल्गो मात्रै भयो, हेर्नुहोस् है, प्लान्ट अल्गो मात्रै भइरहेको छ है। र यसलाई चाहिँ मैले यो प्लान्ट चाहिँ यो अल्गो नभएर चाहिँ यसलाई मैले बुसी बनाउनु खोजेको है। र यस कारणले गर्दाखेरि चाहिँ यसलाई रिपोर्ट गर्नु जरुरी भयो। र हेर्नुहोस्, यो प्लान्ट मात्रै अल्गो भएकोले गर्दाखेरि पत्ताहरू पनि सबै मेरो बिग्रिसकेको छ, हेर्नुहोस् है। र मैले यहाँ अहिले चाहिँ गमलाबाट निकालिसकेको छु है। यहाँ देख्नुहुँदैछ यो जुन चाहिँ यो डन्ठा छ, यो मैले यो प्लान्ट यो चाहिँ लिएर आएको थिएँ है। यो प्लान्ट चाहिँ मैले नर्सरीबाट यो चाहिँ लिएर आएको थिएँ है, कटिङ लिएर आएको थिएँ मैले। र यो कटिङ चाहिँ सरेर चाहिँ अहिले यतिको भएको हो, सानो कटिङै थियो मेरोमा। हेर्नुहोस् अहिले चाहिँ बुसी चाहिँ बुसी भएको छ, तर एकदमै धेरै अल्गो भयो है। र यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले छाँटकाट गरिवरी चाहिँ यहाँ रिपोर्ट गर्नु चाहिँ जरुरी भएको छ। र यस्तो प्रकारले मैले यहाँ झन्डै यो पत्ताहरू पनि हेर्नुहोस् बिग्रिसकेको छ। र कटिङ पनि गरेँ मैले, मसिनो मसिनो कटिङहरू राखेँ भने पछि यहाँ हेर्नुहोस् यी यत्रो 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 कटिङहरू गर्दै यसरी हामी फेरि पनि हाल्यौँ भने पनि हाम्रो नयाँ पट तयारी हुन्छ है। र कथमकाल मासियो भन्यो भने पनि थुप्रो हामीले बनाएको छौँ है, राखेको छौँ भन्यो भनेदेखिको ग्रो भए पनि भयो, भएन भनेदेखिको जुन चाहिँ मदर प्लान्ट छ त्यो प्लान्ट चलिहाल्छ। र पनि कोही बेला है कथमकाल बिग्रिन्छ भनेर चाहिँ यसरी यो कटिङहरूले सार्नु चाहिँ जरुरी हुन्छ है। र मैले चाहिँ यहाँ 3-4वटा कटिङहरू चाहिँ यहाँ रेडी पारिसकेको छु। र सोइलमा चाहिँ मैले यहाँ गार्डन सोइल एक भाग लिएको छु, अनि गोबरको खाद है, अनि कम्पोस्ट, यो लिफ कम्पोस्ट हालेको छु, अनि बलुवा पनि अलिक मिसाएर चाहिँ यो सोइल तयार पारेको। र सोइल तयार पारिसकेपछि हामीले यो गमलामा यसरी ढुङ्गा हाल्नुपर्छ है, मैले सधैँ नै भनिरहन्छु। र ढुङ्गा माथिबाट यो सुकेको पत्करहरू हालिदिनुपर्छ है। सुकेको पत्करहरू हालेपछि चाहिँ यो चाहिँ पानीको निकासी है। र अहिले चाहिँ मैले यो प्लान्ट चाहिँ हालिसकेको छु। निकै ठुलो प्लान्ट, लामो प्लान्ट थियो र चाहिँ मलाई हाल्नु पनि निकै चर्को परेको थियो है। र यहाँ मेरो छोरीले हेल्प गर्दैछ मलाई। र यस्तो प्रकारले मैले यो मनी प्लान्ट चाहिँ यहाँ यसरी रिपोर्ट चाहिँ गरेको छु। र यसको यो देख्नुहुँदैछ है। र यसमा चाहिँ यहाँ अहिले मस लगाएको छुइनँ मैले, पछि लगाउँछु है। हेर्नुहोस् यति गरेर मजाले पानी हालिदिनुपर्छ बस। र आजको भिडियो चाहिँ यति नै थियो, मनी प्लान्टको रिपोर्ट गरेको भिडियो। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु। र हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।